भनेको छ, अरू के भनेको छ? घरबाट निकाल्यो भने चाहिँ।
हेल्प गर्छु। एमा यस्तो मान्छेबाट हामी पनि सुरक्षित छैन, किनभने मान्छे मारेकै केसमा जेल गएको मान्छे हो यो, होइन? अनि जेनजी आन्दोलनमा भागेर लुकेर काम गरिरहेको छ, होइन? अनि यो मान्छेले अहिले आएर मलाई ठुलो कुरा गर्ने, अझै दुश्मनी लिने मसँग। तेरो नराम्रो चाहन्थिस् भने त भागेको त्यतिखेरै थाहा थियो, 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि, जेनजी आन्दोलनमै थाहा थियो, 1-1.5 वर्ष अगाडि। मैले भनिदिन सक्थिनँ? 1 वर्ष अगाडि थाहा हुँदा तेरो राम्रो चाहेर, सुन, तेरो राम्रो चाहेर, होइन, अब त सुध्रिस् होला, अब त गरेर खान्छस् होला भनेर चुप लाएर बसेको हो म। अरे गरिस्, तँलाई त घोक्रे ठ्याक लाएर नि त लाज पचेको, छोराले कमाएको लगेर त्यसो के अरे तरुनी अर्काको बुढी स्वास्नी ल्याउने, छोराछोरीकै अगाडि रुममा थरी थरी केटी ल्याएर सुत्ने, त जस्तो छानिस् र रन्डी भनिस् मलाई। मैले यो कुरा भन्थिनँ क्या, बुझिस्? दिदी, हामीलाई चोर दोष लायो, यस्तो गर्यो, उस्तो गर्यो, हेर्नु न, आइदिनु पर्यो भने जस्तो गर्यो, केही बोलिदिनु पर्यो भने जस्तो गर्यो। मैले यहाँबाट भिडियो बनाएर बोलेर म के गर्ने, मलाई केही पनि थाहा छैन। अब तिमीहरूले चोरेको हो होइन, होइन? त रन्डीको बान, त रन्डीको बान रे। यसको रन्डी हो म, हँ? यो बोल्ने शब्द हो, यस्तो यस्तो बोल्ने शब्द हो यसले मलाई आएर। अझ त्यो मनिष भन्ने भाइले त के भन्थ्यो यहाँ आएर, ए मेरो बाउले थरी थरी केटी ल्याउँछ कोठामा, होइन, मेरो काम गरेको मैले भन्दै आज, होइन, मैले भन्दै, ल मैले भन्दै कति टिट लाग्थ्यो क्या मलाई। ए मेरो बाउले थरी थरी केटी ल्याउँछ कोठामा, होइन, कसरी बस्ने दाइ, मलाई सुनाउँथेन, दाइलाई सुनाउँदो रहेछ। अनि मैले कमाएको पैसाले पनि सबै केटीहरूलाई रेड बुल रक्सी खुवाउँछ, के अरे एक्सट्रिम खुवाउँछ, होइन? अनि थरी थरी कोठामा केटी लिएर आउँछ, सलिनालाई एकचोटि कसरी पिटेको, होइन? यस्ता यस्ता कुराहरू गर्यो क्या उसले। अनि गर्यो। अनि उसलाई यहाँ बस्न मन थियो, ल मैले बस न त भन्दाखेरि अब भात खाना दिएर मात्रै मैले त यहाँ राख्न सक्दिनँ, सिधै कुरा हेर्नु, होइन? अनि भिडियोमा आएर हामीले पनि भन्थ्यौँ कि बाउ छ नभन, अब त सुध्रे होलान्। सलिना मनिषलाई पनि भन्थ्यौँ कि अब त बाउ सुध्रे होलान्। त्यो मनिषलाई नि मैले भने, अब बाबासँग बस्दैन भन्, बिचरा काम गरेर खालान् भन्दा उल्टै मलाई थर्काउँदो रहेछ है। तेरो बाउको मैले के बिगारेको छु? तेरो मैले के खाएको छु? बरु तेरा छोराछोरी पाल्दिएको हो, तेरा छोराछोरी मैले बोलाएको हो? मेरो घरमा आइज भनेर बोलाएको छु तेरा छोराछोरीलाई? तेरो छोरालाई मैले बोलाएको हो? हँ? सलिना तेरो छोरीलाई मैले बोलाएको हो है? यो मान्छेलाई चाहिँ प्रहरीले समातोस् छिटोभन्दा छिटो भन्ने मेरो चाहना छ, होइन? यो मान्छेको फोटो चाहिए पनि मसँग छ, लोकेसन चाहिए पनि मसँग छ। मलाई चाहिँ अहिले चाहिँ एकदमै रिस उठ्यो यसले मुख छाड्दाखेरि। त्यस्ता छोराछोरी हुर्काइदिए जस्तो पनि खान नपाउँदा 3-4 वर्ष त मैले पालिदिएको हो नि त। यसले अहिले आएर यसरी बोल्ने हो मलाई, यसरी कराउने? यसको राँडीको, तेरो त राँडीको के खाइदिएको छु रे मैले? हँ रन्डी, त्यस्तो भने यसले। यसको रन्डी हो म, यसको
खाइदिन्छु म, हामीलाई यहाँ नधम्काइराख है। खान नपाउँदा उसका छोराछोरीलाई खाना दियो, अहिले ठुल्ठुलो स्वर गरेर यहाँ हामीलाई कराउनु होइन। कति डलर कमायो, कमाएको हेर्न आ भन् तेरो बाउलाई। त्यहाँ ठुल्ठुलो त्यो उसका छोराछोरी हामी बोलाएको नि होइन, तिमीहरूलाई हामीले बोलाएको हो? तिमीहरू आफै आउँछौ अनि ठुलो कुरा गर्छौ। के भन्छ, के भनेको छ र त्यसले, त्यही बाउले।
हामीले आऊ भनेन, मेसेज चाहिँ देखिरहेको थियौँ, मनिष आउँछु आउँछु भनेको मेसेजहरू चाहिँ हामीले देखिरहेको थियौँ, तर हामीलाई आऊ भन्न मन लागेन। अनि त्यसपछि अचानक ऊ एक्कासी हाम्रो कोठामा आयो, होइन, भएछ। उसले त्यो जानेर त्यतिकै भने होइन नि त, उसले त खुसीको कुरा हामीलाई सुनाएको हो नि त। बाबाले बिहे गर्दै हुनुहुन्छ नि दिदी, अब बाबाको राम्रो हुने भयो, बाबाको बिहे पनि हुन्छ अब, अनि हामी त मिलेर काम गर्ने बस्ने, बाबासँग अर्को मम्मी पनि हुन्छ भनेर सलिनाले हामीलाई त्यो सुना सुनाइ गर्थ्यो। अनि मैले चाहिँ यहाँ दाल भात किन खान किन आएको त, बाबाको बिहे भयो बरु हामीलाई पनि बोलाएको भए हुन्थ्यो, अनि तिमीहरू चाहिँ मासु भात खान छोडेर दाल भात खान किन मेसेज गर्यो भने, दिदी म पनि आउँछु नि भनेर भनी। मैले त उसलाई तिमी त नआउनै भनिदिएको थिएँ, म सधैँ राख्न चाहिँ जब सक्दिनँ, भेट्न चाहन्छ भने आऊ भनेर मैले भिडियोमा नि भनिदिएको थिएँ, पहिला नि भनेको थिएँ। अनि सलु आई, होइन? गाइज, मेघा केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ एकदमै नराम्रै कुरा लिएर आएको छु, राम्रो कुरा चाहिँ पक्कै पनि होइन, छैन, तपाईँहरूको लागि पनि होइन, मेरो लागि त झन् त्यो बिल्कुलै हुँदै होइन, होइन? अब नराम्रो कुरा के भन्दा म चाहिँ जहिले पनि यसो भन्छु कि म यो कुराहरू बाहिर नल्याउँ भन्छु, होइन, तर बाध्यतावश यो कुराहरू बाहिर ल्याउन परिरहेको हुन्छ क्या। अनि तपाईँहरूलाई थाहा छ, अब सलिना मनिष, होइन? अब यिनीहरूको भाइ बहिनी, अब यिनीहरू यहाँ आउने भइसकेपछि उर्मिला मुनाको पनि नाम अभियसली आउँछ, किनभने यिनीहरू उर्मिला मुना आउँदैनन् आजकल, होइन? आफ्नै समस्या होला, के होला, होइन? आफ्नै अब केही होला नआउनुको कारण। तर मुना, सरी, के अरे, सलिना र मनिष यहाँ आउँछन्। अब हामीले आइज तिमीहरू हाम्रोमा बस, आइज, पख्नु ढोका लगाउनु, डिस्टर्ब हुन्छ। अब हामीले चाहिँ यिनीहरूलाई आइज हामीसँग बस, होइन, आइज हामीलाई भेट्न आइज भनेर कहिल्यै पनि नाइ, हिमेश सरले पनि कहिले पनि भन्नु भएन, मैले पनि कहिले पनि भनेन। उनीहरू आफै आउँछन्, उनीहरू आफै जान्छन्, होइन? कहिले पनि आइज हामीसँगै बस भनेर चाहिँ हामीले भनेको छैनौँ। अनि अस्तिको पालि पनि अब मनिष आयो, होइन? मनिष अचानक आएको हो। उसले मेसेज चाहिँ गर्यो पहिला एकचोटि, बिचमा के भन्यो भने, दिदी हामीलाई चोर दोष लायो, यस्तो गर्यो, उस्तो गर्यो, हेर्नु न, आइदिनु पर्यो भने जस्तो गर्यो, केही बोलिदिनु पर्यो भने जस्तो गर्यो। मैले यहाँबाट भिडियो बनाएर बोलेर म के गर्ने, मलाई केही पनि थाहा छैन। अब तिमीहरूले चोरेको हो होइन, होइन, अब भिडियो बनाइदिनु भन्यो। मैले के बनाउने, के बोल्ने? तिमीहरू आएर पछि पो बरु तिमीहरू बोल्दा हुन्थ्यो, हामीलाई यस्तो गर्यो भनेर। मैले त के बोल्ने यहाँ, न तिमीहरूले गल्ती नै गरिस् कि भनेर भने। मैले बोलिनँ त्यो युट्युबमा त्यो कुराहरू, होइन? अनि त्यसपछि मनिष त्यहीबाट बोलिरहेको थियो, बोलिरहेको थियो। अनि ए आउँछु है दिदी, आउँछु है दाई भन्दै हामी दुवैलाई मेसेज गरिरहेको थियो, हिमेश सरलाई पनि मलाई पनि। अनि हामीले चाहिँ त्यति विधि हाई हेलो अनि आउँछु भनेपछि हामीलाई चाहिँ आऊ भन्न मन लागेन। हामीलाई थाहा थियो यही घटना घट्छ, यस्तै हुन्छ भनेरै पनि हामीलाई आऊ भन्न मन लागेन, होइन? अनि त्यसपछि हामीले आऊ भनेन। मेसेज चाहिँ देखिरहेको थियौँ, मनिष आउँछु आउँछु भनेको मेसेजहरू चाहिँ हामीले देखिरहेको थियौँ, तर हामीलाई आऊ भन्न मन लागेन। अनि त्यसपछि अचानक ऊ एक्कासी हाम्रो कोठामा आयो, होइन? अनि त्यसपछि म एकदम टुवा परेँ कि मनिष कोठामा आउँदाखेरि त, ला कहाँबाट आइस भनेर भने कि। अब तेरो म्यासेज देखेर पनि मैले चाहिँ रिप्लाई गरिनँ भन्न पनि मिलेन, होइन? अनि कहाँबाट आइस भनेर दङ्ग अचम्म परेँ क्या म पनि, हिमेश सर पनि, होइन? अनि त्यसपछि त्यही पनि ल सम्झेर आयो, ठिकै छ, आफूले जे खाए त्यही दियो, होइन? बस्यो, गयो, 2-3 हप्ता कति बस्यो, होइन? अनि त्यसपछि गयो मनिष, होइन? उसलाई जानु पनि मन थिएन। अनि काम गर्नुपर्छ भाइ, अब काम सुरु हुने भनेको छ 7 गतेदेखि, जाऊ भनेर हिमेश सर मैले नै पठाएँ, होइन? बसेर के गर्ने, काम गर्नुपर्छ, यहाँ बसेर भात खाएर मात्र के हुन्छ र भनेर हिमेश सर र मैले मनिषलाई पठायौँ यहाँबाट, होइन? उसलाई जानु चाहिँ मन थिएन सिधै भन्नुपर्दाखेरि। अनि त्यसपछि अरू कुरा भयो। अनि त्यसपछि मनिष जान 3-4 दिन, 5-6 दिन अगाडि सलिना आई। अनि सलिनाले चाहिँ के भन्यो भने, सलिनाको चाहिँ बकाइदा मलाई पनि एकदम माया लाग्छ क्या, किनभने म एक्लो हुँदा साथ दिएकै हो, दिएकोलाई दिएको भन्नुपर्छ। अनि मेरो छोरी केही मात्रामा उसले हेरिदिएको पनि हो क्या, सधैँ पुरै हेर्दिनँ होला, त्यो तपाईँले पनि देख्नु भएको छ, जाने आउने गरे पनि सपोर्ट साथ उसले दिएको हो क्या। म डिप्रेस्ड हुँदा, मेरो साथमा कोही नहुँदा, जाने आउने गरे पनि, होइन, उसले हेरिदिएको हो। अनि सलिनाले मलाई मेसेज गरी, मनिष जानु 5-6 दिन अगाडि के मेसेज गरी भने, दिदी म पनि आउँछु नि भनेर भनी। मैले त उसलाई तिमी त नआउनै भनिदिएको थिएँ, म सधैँ राख्न चाहिँ जब सक्दिनँ, भेट्न चाहन्छ भने आऊ भनेर मैले भिडियोमा नि भनिदिएको थिएँ, पहिला नि भनेको थिएँ। अनि सलु आई, होइन? अनि सलु आई, अनि भेट्न चाहन्छु बहिनीलाई भने, आइज न त भेट्न, तर सधैँ राख्न चाहिँ म सक्दिनँ, भेट्ने भए चाहिँ आइज, सङ्क्रान्तिमा भेट्छु भने आइज भने। अनि त्यसपछि सलु आई, होइन? सलु आयो, मनिष पनि बस्यो, अनि त्यसपछि सलिना पनि बस्यो सँगै, दुवैजनाको राम्रै थियो, होइन? अनि त्यो उस अनि मनिष भाइ पनि अब बच्चा बुद्धिकै भएर होला, होइन, बाउलाई गएर चाहिने नचाहिने कुरालाई गर्दो रहेछ क्या कि क्या हो, होइन, यहाँको कुरा उता गर्दो रहेछ कि क्या हो, हामीले त केही भनेको थिएनौँ। यो कुरा आयो सलिना, सलिनाको बाबा, सलिनाको भाइको विषयमा है। अनि त्यसपछि सलिनाले चाहिँ यहाँ आएर के भन्यो भने, भिडियो खिच्दा खिच्दै के अरे, हाम्रो बाबाले त बिहे गर्दै हुनुहुन्छ नि, उसले चाहिँ अब खुसीको कुरा सुनाएको क्या हामीलाई, हाम्रो बाबाले त बिहे गर्दै हुनुहुन्छ नि दिदी, अब नयाँ मम्मी आउँछ नि भनेर भने। ए हो र, खोइ त हामीलाई पनि भोज, अनि भोज खाना छोडेर तँ चाहिँ यहाँ किन आएको त, तिमीहरू चाहिँ मनिष जाने होइन, जा बाबाको भोजमा भन्दै मैले चाहिँ जिस्काइरहेको थिएँ कि।
अनि जिस्काउने क्रममा चाहिँ उसको बाबाले चाहिँ नाना थरी के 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 मेरो के अरे सलिनालाई चाहिँ थर्काउनु भएछ के, मेरो नाम बेचेर डलर कमाउन थालिस् भन्दै सलिनालाई थर्काउनु भएछ। उसले त्यो जानेर त्यतिकै भने होइन नि त, उसले त खुसीको कुरा हामीलाई सुनाएको हो नि त। बाबाले बिहे गर्दै हुनुहुन्छ नि दिदी, अब बाबाको राम्रो हुने भयो, बाबाको बिहे पनि हुन्छ अब, अनि हामी त मिलेर काम गर्ने बस्ने, बाबासँग अर्को मम्मी पनि हुन्छ भनेर सलिनाले हामीलाई त्यो सुना सुनाइ गर्थ्यो। अनि मैले चाहिँ यहाँ दाल भात किन खाना किन आएको त, बाबाको बिहे भए बरु हामीलाई पनि बोलाएको भए हुन्थ्यो, अनि तिमीहरू चाहिँ मासु भात खाना छोडेर दाल भात खान किन आएको त भनेर मैले भनेँ होइन सलुलाई। मनिषलाई नि भनेँ, जा भाइ अब भोलि बाबाको बिहे रे मासु भात खान भने। उसले जान मन गरेन, उसलाई जान नै मन थिएन मनिषलाई पनि, हामीले नै पठाएको हो होइन। अनि त्यसपछि यस्तो बित्दै गयो, सलिना यहाँ बस्दै गई। सलिनालाई पनि यहाँबाट जानु मन छैन। ऊ आएपछि अब आमा बाउले सिकाएनन्, बरालिएको म के अरे आमा बाउ बिनाको जिन्दगी हो, यस्तै नै हुन्छ, कहिले कता कहिले कता, मन चुलबुल चुलबुल यस्तै नै हुन्छ होइन। अनि त्यसपछि हिजो यस्तो, अनि सलिना पनि मनिष जाने दिनमा सँगै नै जान आँटेको थिएँ, जान्छु भने जस्तो गरी। अनि जाने दिनमा एकैचोटि जाँदा माइसा चाहिँ म सलिनाको एकदम, मनिष सलिनाको एकदम पछि लाग्ने, अनि मेरो भाइको किशोरको पनि लाग्छ, जो पेटैदेखि मसँग थियो उनीहरूको एकदम पछि लाग्छ। अनि दाइले के भन्नुभयो भने सलिना भोलि जान त, फेरि बहिनी त, अनि हाम्रो अलि दिल्ली दाइ पनि हुनुहुन्थ्यो, सबै घर छोडेर जाँदा उसलाई सुन्ने होला भन्यो। अनि सलुले भोलि पर्सिपल्ट पनि जान त्यति मन गरिन क्या सलुले, अब जान मन अब घरमा पाहुना भनेर आएछ, जा सलु गइहाल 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 भन्न पनि हामीलाई अप्ठ्यारो हुन्छ नि त, जान मन नगरेपछि पाहुना भनेर आएपछि कस्तो हुन्छ भन्नु त, किन नगएको जा जा, ए दाइ दिदीले त भात खान पनि दिन नसकेर यस्तो भने मलाई भने जस्तो उसलाई पर्छ कि हामीलाई पनि लाग्छ नि त। अनि त्यसपछि हामीले केही पनि भनेन, बसिरहेछ ऊ, बच्चैदेखि उसलाई हामीले हेरेको, हामीले हेर्दै पनि आएको हो उसले नगरेको बेलामा होइन। तर हामी यहाँ नराख्ने सलिनालाई भन्ने कुरा नै भएको थियो होइन। अनि सलिना अहिलेसम्म यहीँ छ। मनिष गएको 10-12 दिन 2 हप्ता भयो कि एक्ज्याक्टली थाहा भएन, 8-10 दिन कति भयो। अनि मनिषले चाहिँ यहाँ हामीले चाहिँ सलिनाको बाउको कुरा चाहिँ धेरै कुराहरू लुकाइदिएको थियौँ है, धेरै कुराहरू चाहिँ उहाँको लुकाइदिएको थियौँ कि उहाँ जेलबाट भागेर आउनु भएको हो होइन। म यो कुरा पछि गर्छु, पहिला चाहिँ हिजो के भयो भने सलिना यहीँ छ होइन, अनि सलिना गएको छैन, सलिना यहीँ छ। हिजो चाहिँ एक्कासी उहाँको ड्याडीले फोन गरेर चाहिँ सलिनालाई चाहिँ यस्तो यस्तो रफ वर्ड बोलेर तँलाई त्यही च्याउघारीमा आएर मारिदिन्छु तँलाई भनेर यस्तो बोल्नुभयो। एउटा बच्चालाई आफ्नो बाउले बोल्ने त्यही हो, आफू चाहिँ जाँड खाएर झोल्लु भएर हिँड्ने, अनि त्यो बच्चालाई तपाईँले बोल्ने त्यही हो। एउटा कुरा त्यो आफ्नो छोरीलाई भन्यो, मलाई रिस उठेको थिएन। अनि अर्को कुरा भनिदिन्छु, मलाई उहाँले के भन्नुभयो भनेर मेरो मुख गन्दगी, मेरो एनर्जी वेस्ट गर्न चाहन्न, तपाईँ आफैलाई सुनाउँछु। मैले चाहिँ के भन्यो भने किन झगडा गरेको हो, के भएको हो खास होइन, के को भिडियो हालेर के कमायो भनेको हो भनेर मैले चाहिँ उसको ड्याडी मनिषले उठाउँदा मनिषलाई बोलिरहेको थिएँ म। अनि मनिषसँग बोल्दा उसको बाउले गरेको हेर है, उसको सलिनाको एकछिन है कहाँ छ। ल यहाँ कसको गल्ती छ मैले रेकर्ड पाइसकेँ, कसको गल्ती छ के छ तपाईँ आफै सुन्नु है यो रेकर्ड।
हेलो
हेलो
मनिष, त्यो बाउ किन बाउलाइरा?
तैँले अस्ति नभन भने होइन, मैले त अहिले म यहाँ फोन गरेर सुना र यहाँ सुना सुना।
के को सुना सुनाइ नि, तैँले त कुरा लगाएको होस् त, म गर बाउले यो कुरा बारेमा केही पनि थाहा छैन।
डलर कमाएर खायौँ र हामीले? तिमीहरू आउँछौ त भन्छस् बाउको के रे, बाउले छैन, बाउसँग बसेका छैन हामी भन्छस्। तेरो बाउलाई प्रहरी चौकी फोन गरेर पठाइदिन्छु म। हामीलाई यहाँ नधम्काइराख है। खान नपाउँदा उसका छोराछोरीलाई खाना दियो, अहिले ठुल्ठुलो स्वर गरेर यहाँ हामीलाई कराउन होइन। कति डलर कमायो, कमाएको हेर्न आ भन् तेरो बाउलाई। यहाँ ठुल्ठुलो त्यो उसका छोराछोरी हामी बोलाएको नि होइन, तिमीहरूलाई हामीले बोलाएको हो? तिमीहरू आफै आउँछौ अनि ठुलो कुरा गर्छौ। के भन्छ, के भनेको छ र त्यसले? त्यही बाउले बिहा गर्दै हुनुहुन्छ दिदी भनेर भनेको छ। अरू के भनेको छ? घरबाट निकाल्यो भने चाहिँ। तँ किन बाउलाई रावे? को हो यो?
हेर्नु त, रन्डीलाई के भयो पख्नु है, शब्द छ्या म बोलिहालेछु। हेर्नु है।
तँ किन बाउलाई रावे? को हो यो? बाउ हो।
हेर है। हेर्नु है।
अरू के भनेको छ? घरबाट निकाल्यो भने चाहिँ। तँ किन बाउलाई रावे?
त रन्डीको बानको मैले के खाछु र भने, अनि सलिनाले खोसेर बोल्यो, मैले के खाछु र, त्यसको छोराछोरीलाई हेरिदिएको, त्यसको छोराछोरीलाई पालिदिएको होइन। अझै सुन्नु है राम्ररी।
निकाल्यो भने चाहिँ।
त रन्डीको बान, त रन्डीको बान रे, यसको रन्डी हो म? हँ? यो बोल्ने शब्द हो, यस्तो यस्तो बोल्ने शब्द हो यसले मलाई आएर? होइन नि त, जस्तो भए पनि। अनि त्यसपछि मैले फोन गरेँ, फोन गर्दाखेरि मरे उठाएन होइन। म यस्तो भन्छु कि यिनीहरूलाई, त्यही भएर यिनीहरूदेखि हामी आफै टाढा हुन खोजेको हो क्या, किनभने बाउ छ होइन। अझ त्यो मनिष भन्ने भाइले त के भन्थ्यो यहाँ आएर, ए मेरो बाउले थरी थरी केटी ल्याउँछ कोठामा होइन, मेरो काम गरेको मैले भन्दै आज होइन, मैले भन्दै, ल मैले भन्दै कति टिट लाग्थ्यो क्या मलाई, ए मेरो बाउले थरी थरी केटी ल्याउँछ कोठामा होइन, कसरी बस्ने दाई, मलाई सुनाउँथेन, दाईलाई सुनाउँदो रहेछ। अनि मैले कमाएको पैसाले पनि सबै केटीहरूलाई रेड बुल रक्सी खुवाउँछ, के अरे एक्सट्रिम खुवाउँछ होइन। अनि थरी थरी कोठामा केटी लिएर आउँछ, सलिनालाई एकचोटि कसरी पिटेको होइन, यस्ता यस्ता कुराहरू गर्यो क्या उसले। अनि गर्यो, अनि उसलाई यहाँ बस्न मन थियो, ल मैले बस न त भन्दाखेरि अब भात खाना दिएर मात्रै मैले त यहाँ राख्न सक्दिनँ, सिधै कुरा हेर्नु होइन, जो त खुलाइ परेको बेलामा गरेकै हो। त्यसपछि मलाई कस्तो टिट पनि लाग्यो क्या, बिचरा भन्ने लाग्यो होइन। यो बाउ भन्ने कस्तो रहेछ, प्रहरीले चाहिँ यसलाई छिटोभन्दा छिटो समातोस् होइन। यो मान्छे मारेको केसमा यो ऊ भएर आएको मान्छे पनि हो यो होइन। मलाई चाहिँ यो बोल्दाखेरि हाम्रो ज्यान पनि यस्तो मान्छेको ऊ छैन क्या, हाम्रो ज्यानलाई पनि सुरक्षा छैन है। यो मान्छेलाई चाहिँ प्रहरीले समातोस् छिटोभन्दा छिटो भन्ने मेरो चाहना छ होइन। यो मान्छेको फोटो चाहिए पनि मसँग छ, लोकेसन चाहिए पनि मसँग छ। मलाई चाहिँ अहिले चाहिँ एकदमै रिस उठ्यो यसले मुख छाड्दाखेरि। त्यस्ता छोराछोरी हुर्काइदिए जस्तो भने खान नपाउँदा 3-4 वर्ष त मैले पालिदिएको हो नि त, यसले अहिले आएर यसरी बोल्ने हो मलाई, यसरी कराउने, यसको राँडीको, तेरो त राँडीको के खाइदिएको छु रे मैले, हँ रन्डी, त्यस्तो भने यसले, यसको रन्डी हो म, यसको राँडी हो म, हँ? त्यही भएर नेपाल प्रहरी विनम्र अनुरोध छ, यसको फोटो पनि म हालिदिन्छु, यसलाई चाहिँ छिटोभन्दा छिटो समातियोस् होइन। यसको लोकेसन पनि म पत्ता लगाउन तपाईँहरूलाई हेल्प गर्छु। यस्तो मान्छेबाट हामी पनि सुरक्षित छैन, किनभने मान्छे मारेकै केसमा जेल गएको मान्छे हो यो होइन। अनि जेनजी आन्दोलनमा भागेर लुकेर काम गरिरहेको छ होइन। अनि यो मान्छेले अहिले आएर मलाई ठुलो कुरा गर्ने, अझै दुश्मनी लिने मसँग। तेरो नराम्रो चाहन्थिस् भने त भागेको त्यतिखेरै थाहा थियो, 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि, जेनजी आन्दोलनमै थाहा थियो, 1-1.5 वर्ष अगाडि। मैले भनिदिन सक्थिनँ? 1 वर्ष अगाडि थाहा हुँदा तेरो राम्रो चाहेर, सुन, तेरो राम्रो चाहेर होइन, अब त सुध्रिस् होला, अब त गरेर खान्छस् होला भनेर चुप लाएर बसेको हो म। यसरी अरूलाई धम्काउने उ गर्ने काम चाहिँ नगर। तेरो राँडी फुँडी होइन, तेरो छोरछोरीलाई पालिदिएको हो, बुझिस् नि? अझै पनि सुध्री, अझै पनि सुध्री भनेको लाज सरम छैन। क्रिमिनल केसमा जेल गएर बसेर आएर सुध्रिनु छैन, अझै ठुल्ठुला कुरा। तेरो राँडी रन्डी हो, हँ? तँलाई त हामीले कति लुकायौँ, सलिनाको बाउ छ भनेर पनि भन्न लाएनौँ, केही पनि भन्न लाएनौँ, बुझ्यो नि? छोराछोरीकै अगाडि ल्याएर आइमाई केटी ल्याएर थरी थरी ल्याएर तँ जस्तो सुत्ने बेहोरा सकेको आइमाई होइन म।
साला, अलि मुख सम्हालेर बोल्ने गर। तेरो राँडीफुँडी होइन म, बुझिस् नि? म चाहन्छु नेपाल प्रहरीले चाहिँ यसलाई छिटो भन्दा छिटो फेरि पनि समातेर कोचोस्, किनभने हामी नारी यस्तो क्रिमिनल्स होइन, यस्तो उमा चाहिँ हामी पनि सुरक्षित छैनौँ है। गधा चोर, गइ नभएको चोर त। कस्तो रिस उठेको भनेको क्या मलाई त। बाउसँगै बस्ने होइन, अनि भिडियोमा आएर हामीले पनि भन्थ्यौँ कि बाउ छ नभन, अब त सुध्रे होलान्। सलिना मनिषलाई पनि भन्थ्यौँ कि अब त बाउ सुध्रे होलान्। त्यो मनिषलाई नि मैले भने, अब बाबासँग बस्दैन भन्, बिचरा काम गरेर खालान् भन्दा उल्टै मलाई थर्काउँदो रहेछ है। तेरो बाउको मैले के बिगारेको छु? तेरो मैले के खाएको छु? बरु तेरा छोराछोरी पाल्दिएको हो, तेरा छोराछोरी मैले बोलाएको हो? मेरो घरमा आइज भनेर बोलाएको छु तेरा छोराछोरीलाई? तेरो छोरालाई मैले बोलाएको हो? हँ सलिना, तेरो छोरीलाई मैले बोलाएको हो? ठुलो कुरा चाहिँ मसँग नगर भाइ, मसँग जोडतोड नखोज, जोडी नखोज। तँ जस्तोसँग बाँच्न मन थिएन कि, तर तेरो रियालिटी, तेरो औकात होइन, इन्टरभ्यू भन्दा नि भागेको भागै गरिस्। तँलाई त घोक्रे ठ्याक लाएर नि त लाज पचेको, छोराले कमाएको लगेर त्यसो के अरे तरुनी अर्काको बुढी स्वास्नी ल्याउने, छोराछोरीकै अगाडि रुममा थरी थरी केटी ल्याएर सुत्ने, तँ जस्तो छानिस् र रन्डी भनिस् मलाई। मैले यो कुरा भन्थिनँ क्या, बुझिस्? तैँले जसरी राँडी रन्डी भनिस् नि, हो त्यसरी म पनि सहन सकिनँ। गधा कहीँ नभएको, लाज पचेको, एउटा लाज सरम भन्ने छैन है तँलाई? होइन, एकदम कस्तो भयो क्या उसका छोराछोरी त्यति हुर्काइदिएँ होइन आफूलाई। अहिले मेरो दुईटा घर त काठमाडौँमा ठडिन्थ्यो होला मेरो युट्युबको रेभिन्यूले नै, बुझिस्? तेरोबाट मैले के कमाएँ? तेरा छोराछोरीलाई पढाउन खोजेन कि, तिन चारचोटि भर्ना गरेन कि, तेरा छोराछोरीलाई खुवाएन कि, होइन? तैँले आएर अहिले मलाई यस्तो भन्ने हो? यसरी मुख छाड्ने हो? तैँले आएर मेरो खुट्टा ढोग्नु पर्ने हो, गति छाडा। अब चुप लागेर बस्ने भए बस, तँलाई म प्रहरीमा तानेर लान्छु नि फेरि, बुझिस्? केही हल्लाउन सक्दैनस्, म प्रहरीमा केस गरिराख्छु तँलाई फेरि, फेरि जोडी खोजिस् भने। तेरो छोराले आएर हामीलाई सब भनेछ तेरो रियल औकात यहाँनिर। छोराको कमाएको पैसाले आइसक्रिम खुवाउँछस् रे, रक्सी खुवाउँछस् रे, दिनदिनै केटी ल्याउँछस् रे, घरमा चामल हुँदैन रे, सब भने खानालाई, बुझिस्? तेरो छोराको कति टाउकोभरि जुङ्गा, एउटा बाउ भएर नुहाइ धुवाइ गर, यो गर, त्यो गर भन्ने सम्झाउन सक्दैन? एउटा एक जोर टी सर्ट किनिदिन सक्दैनस्? तेरो छोरा कस्तो भएर आउँछ यहाँनिर आउँदाखेरि बाक्लो लुगा लाएर? छोराछोरी जस्तो गर्यो, छोराछोरी जस्तो गर्यो, उसको यसरी हुर्काइदियो, दाई भन्यो, हरेक कुरा लुकाउन खोज्यो, हेप्दो पो रहेछ। कहीँ नपारे हेप्दो पो रहेछ है हामीलाई त। ल जा, तेरो बारेमा सबै भने, तँ गएर कहाँ के गर्न सक्छस् गर। प्रहरीबाट लुकेर आएर बसेको छ र ठुलो कुरा राँडी रन्डी भन्दो रहेछ अरूलाई। तेरा छोराछोरी मैले बोलाएको छु कमाएर खुवाउनलाई, आइज मेरो भिडियोमा देखि तेरो बाउको बारेमा भन् भनेर तेरा छोराछोरी मैले बोलाएको छु यहाँनिर। तेरा छोराछोरी तैँले भात खान नदिएर आफै आउँछन् यहाँनिर, बुझिस्? राम्ररी भात खान नदिएर। मैले त जस्तो दाल भात भयो भने खान दिएको छु नि त, अगाउने जोडी तिन चार टाइम दिएको छु नि त। साले गधा कुकुर त।